सूचना सूचना सूचना। जुनसुकै बिरुवा तथा बिरुवाजन्य उपज, खाद्यान्न, तरकारी, फलफूल, मसलाहरू, जडीबुटी, काष्ठ, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किरा वा बिरुवा हुर्काउने माध्यम जस्तै माटी, झ्याउ, पित आदि आयात निर्यात पैठारी निकासी गर्दा अनिवार्य रूपमा प्लान्ट क्वारेन्टिन नियमन प्रक्रिया पूरा गरेर मात्र व्यावसायिक कारोबार सञ्चालन गर्नुहुन सम्बन्धित सबै सरोकारवाला व्यवसायीहरूमा अनुरोध गरिन्छ। अन्यथा नेपाल सरकारद्वारा जारी गरिएको उल्लङ्घन हुने गरी कुनै पनि कार्य गरे गराएमा बिरुवा संरक्षण ऐन 2064 तथा नियमावली 2066 अनुरूप दण्ड सजाय एवं जरिवाना बेहोर्नु पर्ने बेहोरा सबैमा जानकारी गराइन्छ।
अहिले दर्शकवृन्द, हामी क्वारेन्टाइन कार्यालय भैरहवा रुपन्देहीमा आइपुगेका छौँ। यस कार्यालयले गएको आर्थिक वर्षमा के कति कामहरू गर्यो राम्रा र यो आर्थिक वर्षमा कसरी कामहरू अगाडि बढिरहेका छन्, नियमन अनुगमनका कुराहरू, त्यसै गरेर बोर्डर पनि नजिकै रहेको छ, के कस्ता सामानहरू चाहिँ जफत गर्ने बरामद गर्ने गरिरहेको छ त यस कार्यालयले भन्ने जानकारी लिनको लागि हाम्रो माझमा हुनुहुन्छ यस कार्यालयका बाली संरक्षण अधिकृत राजन धमनिया सर। उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत गर्न चाहन्छौँ सर।
हजुर, धन्यवाद सर।
सर, आएर यहाँ काम गरिरहेको कति भयो?
मेरो 2 वर्ष भयो सर।
धेरै भइसकेको छ। गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो। गएको आर्थिक वर्षमा तपाईँहरूले गर्नुभएका प्रगति उपलब्धि खास के हुन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
हाम्रो काम भनेको चाहिँ बेसिकली हाम्रो अफिसको म्यान्डेट अनुसारै काम गर्ने हो। हाम्रो अफिसको मूलत काम भनेको चाहिँ नियमनको काम नै हो। आयात निर्यातको नियमन गर्ने अफिस हो यो। त्यसको रेगुलेटरी कामहरू हामीले गऱ्यौँ। हामीले त्यसको लागि चाहिँ अब यो बाहिरबाट सामान आयात गर्दाखेरि आयात पर्मिट दिने, त्यसलाई अनुगमन गर्ने, त्यसको निरीक्षण गर्ने र त्यसलाई क्लियरेन्स गर्ने हाम्रो एउटा काम होइन। अर्को भनेको नेपालबाट बाहिर विदेशमा निर्यात गर्नु छ भने त्यसलाई पनि सहजीकरण गर्ने, त्यसको लागि हामीले डकुमेन्टेसन काम गर्ने, निरीक्षण गर्ने र हामीले त्यस्तै नै काम हो सर। हाम्रो आयात र निर्यातको चाहिँ हामीले अनुगमनको काम र त्योसँग रिलेटेड हामीले कामहरू गऱ्यौँ।
अब गएको आर्थिक वर्षमा वित्तीय भौतिक प्रगति केही गरेको छ होला नि त कार्यालयले, के छ सर?
हजुर, हाम्रो गएको आर्थिक वर्षमा वित्तीय प्रगति चाहिँ अलमोस्ट 85% जति छ, 84.44 र भारित प्रतिशत चाहिँ 88.24 छ। र यसमा चाहिँ गएको आर्थिक वर्षमा चाहिँ अलिकति बजेट पनि रोका हुन गयो, त्यसले गर्दा चाहिँ अलिकति कम भएको यो।
सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कस्ता कार्यक्रमहरू कामहरू तपाईँहरूलाई तोकिएका छन् भनिदिनुहोस् न।
हाम्रो कार्यालयको मूलत काम भनेको चाहिँ हामीले चाहिँ आयात निर्यातलाई अनुगमन गरेर देशमा र विदेशमा बायोसेक्युरिटी रिस्कलाई चाहिँ हामीले कम गर्ने नै हो र हाम्रो काम चाहिँ त्यही अनुसार नै हुन्छ। त्यसको लागि चाहिँ हामीले निरन्तर निरीक्षण गर्ने, हामीले ल्याबोरेटरी सञ्चालन गर्ने, त्यस्तै जैविक रिस्क भएका त्यस्ता प्याथोजनहरू, त्यस्ता इन्सेक्टहरू छन् भने चाहिँ तिनीहरूलाई हामीले नियमन गर्ने, रोक्ने लगायतका कामहरू हुन्। र त्यसै गरी नेपालमा आए पनि हामीले पोस्ट इन्ट्री क्वारेन्टाइन निरीक्षणहरू पनि गरिरहेको हुन्छौँ र हामीले त्यो स्टोरेज ठाउँमा यताउति गएर पनि त्यो पोस्ट क्वारेन्टाइन निरीक्षणहरू पनि हामीले गरिरहेका छौँ। त्यसको अलावा
सर, तपाईँहरूले अनुगमन नियमन गर्नुहुन्छ होइन, अनुगमन नियमन एकल हुन्छ कि संयुक्त हुन्छ र यो अनुगमन नियमनमा जाँदा तपाईँहरूले के कस्ता समस्याहरू फेला पार्नु भएको छ होइन, के कति उपलब्धि हासिल गरेको अवस्था हो भनिदिनुहोस् न।
हजुर, यस्तो छ सर, यो अनुगमन निरीक्षण गर्दा चाहिँ कस्तो भन्दाखेरि यो जुन आयात निर्यात काम हुन्छ नि, यसमा चाहिँ क्वारेन्टाइन मात्रै नभइकन यो धेरै कुराहरू चाहिँ यसमा आकर्षित हुन्छन्। क्वारेन्टाइन, भन्सार, हाम्रो सशस्त्र पुलिसदेखि लिएर धेरै धेरै संस्थाहरू चाहिँ यसमा आकर्षित हुन्छन्। र यो हाम्रो यस निरीक्षण गर्दाखेरि चाहिँ अलिकति हाम्रो कोअर्डिनेसनमा चाहिँ अलिकति कहिले कहिले तालमेल नमिले जस्तो हुन्छ, तर सकेसम्म हामी सबैसँग तालमेल मिलेर चाहिँ हामीले चाहिँ अनुगमन चाहिँ गर्ने हामीले यस वर्षदेखि र पहिलेदेखि हामी कोसिस गर्दैछौँ र यो कोसिस जारी नै रहनेछ। किनकि अब यो एकै एउटै संस्थाले मात्रै गरेर चाहिँ हुने चिज होइन सर, यो चाहिँ सिङ्गो राज्य नै लाग्नुपर्ने चाहिँ मैले देख्छु है। यो बोर्डर इस्युज हो नि त, यो हाम्रो मात्रै ले चाहिँ हामीले अलिक पुग्दैन सर, हामीलाई अरूको पनि सहयोग चाहिन्छ र हामी सबैको समन्वयमा चाहिँ हामी अगाडि बढ्छौँ।
सर, तपाईँहरूले भन्नुभयो होइन, तपाईँले भन्नुभयो ल्याबको कुरा पनि, ल्याबमा कस्ता कामहरू हुन्छन् यहाँ?
हजुर, ल्याबमा हामी जति पनि आउँछन् त्यसको ऱ्यान्डमाइज स्याम्पलिङ गरेर हामी स्याम्पलिङ गर्न जान्छौँ र हामीलाई शङ्का लागेमा त्यो ल्याबबाट त्यो सामानबाट जुन चाहिँ एकदम बायोसेक्युरिटी रिस्क जस्तो हामीलाई सामान लाग्छ त्यो चिज चाहिँ हामीले ल्याबमा गएर टिजिङ गरेर हामीले त्यहाँबाट हेर्छौँ र हाम्रो त्यो हेरेपछि हामीलाई त्यो क्वारेन्टाइन पेस्ट हो कि होइन त्यो हामीले भिन्नता खोज्छौँ। र यदि कुनै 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 यदि सामान्य प्याथोजन छन् जुन नेपालमा नै हुने बाहिर पनि हुने एकदमै कमन प्याथोजन छन् त्यसलाई हामी अदावधी गरेर राख्छौँ र हामीले केन्द्रमा त्यसको रिपोर्ट पठाउँछौँ।
सर, अहिले भारतबाट कस्ता खाद्यान्नहरू बढी आइरहेको अवस्था हो नेपालमा?
बेसिकली यो फलफुल तरकारी नै आउँछ। यो मेजर त अब यो मेजर चाहिँ भारत आउने भनेको आलु प्याज हो सर, आलु प्याज हो, त्यसपछि फलफुलहरू, त्यसपछि यो दानामा युज हुने त सोयाडियोसीहरू, मकैहरू पनि आउँछन्। बेसिकली यिनै हुन्।
ती खाद्यान्नमा फलफुलमा कस्ता रोगहरू देखा परिरहेको अवस्था?
र अहिलेसम्म चाहिँ कस्तो छ भन्दाखेरि भारत र हाम्रो चाहिँ धेरै जस्तो यही युपी रिजनबाट नै हाम्रो इम्पोर्ट हुन्छ भारतको, र हाम्रो म्याक्सिमम् 80, 90, 90%भन्दा बढी चाहिँ हाम्रो इन्डियाकै हो सर। हाम्रो त्यति थर्ड कन्ट्रीबाट चाहिँ आउँदैन इम्पोर्ट्स, इन्डियाबाट आउँछ, इन्डियाको पनि नजिक एकदम युपीबाटै आउँछ। र के छ भन्दा युपी, इन्डियाको युपी र हाम्रो नेपालको चाहिँ यो भौगोलिक र यताउति यो तराईको पनि जियोग्राफी र यो बायोडाइभर्सिटी चाहिँ म्याचिङ हुन जान्छ। र नर्मल्ली हामीले चाहिँ उता र यता जुन प्याथोजेन आउँछ नि, जुन किरा आउँछ नि, त्यो चाहिँ हामीले त्यति फरक देखेका छैनौँ, सिमिलर किरा आउँछ, त्यसले गर्दा चाहिँ बायोसेक्युरिटी रिस्क चाहिँ त्यति देखेको छैन सर अहिलेसम्म।
सर, तपाईँहरूले यो नष्ट पनि गर्नुपर्छ कुनै बाली अथवा तपाईँको फलफुलहरू होइन, यो नष्ट गर्ने प्रक्रिया पनि हुन्छ होला नि, कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर, हुन्छ सर। यो नष्ट गर्ने कस्तो छ भन्दाखेरि सर हाम्रो जनशक्ति एकदमै न्यून छ र हामीले सधैँ गएर त्यो गएर हामीले त्यो खोज्दै हिँड्न हामीले सक्दैनौँ र हामीले पनि प्रहरीको र भन्सारको सहकार्यमा हामीले काम गर्ने हो। र प्रहरी र भन्सारले कुनै त्यस्तो इलिगल हाम्रो क्वारेन्टाइन आकर्षित हुने इलिगल सामानहरू बरामद गर्नुभयो भने उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ र उहाँहरूले हामीलाई जानकारी गराएपछि हामीले त्यो सामान चाहिँ गाड्ने हो कि लिलामी बिक्री गर्ने हो कि त्यो सामानको प्रकृति हेरेर हामीले त्यसको आवश्यक कारवाही अगाडि बढाउँछौँ र त्यो कारवाहीमा चाहिँ हामी सबैलाई समावेश गर्छौँ। हामीले भन्सार, सशस्त्र, नेपाल पुलिस र हामी सबै सामेल भएर चाहिँ हामीले त्यसको कारवाही अगाडि बढाउँछौँ।
अनि सामान्य सहकार्यका कुराहरू धेरै राम्रो तरिकाले अगाडि बढेको छ यहाँ।
राम्रो तरिकाले बढेको छ, तर यसलाई अझै बेटर चाहिँ हामीले बनाउन सकिन्छ सर, मलाई त्यस्तो लाग्छ।
गोप्य सूचनाको आधारमा पनि तपाईँहरूले उपलब्धि हासिल गर्नुहुन्छ सर?
गोप्य सूचना भन्नाले कस्तो भन्नुभयो सर? त्यस्तो त
कसैले तपाईँहरूलाई जानकारी गराएर होइन कतै केही मालहरू पक्रेको केही अवस्था छ कि छैन कि?
हजुर छ, हामीलाई प्रहरीले फोन गर्नुहुन्छ, कार्यालय प्रमुखलाई फोन गर्नुहुन्छ प्रायः, मलाई भन्दा पनि कार्यालय प्रमुख सरलाई फोन गरेपछि कार्यालय प्रमुख सरको समन्वयमा हामीले चाहिँ आवश्यक कारवाही चाहिँ अगाडि बढाउँछौँ।
सर, बिचुलियाहरूको बिकबिकी बढी हुन्छ क्वारेन्टाइन कार्यालयतिर भन्ने कुरा सुनेका छौँ, यो साँचो हो?
होइन, यस्तो हुन्छ सर, जुन अब यो जुन एक्सपोर्टर इम्पोर्टर हुन्छ नि, उहाँहरू त बिजनेसम्यान हुनुहुन्छ, उहाँहरू त अब यसरी यहाँ आएर काम गर्नुहुन्न, काम गर्ने त एजेन्ट थ्रु नै हो होइन। एजेन्टहरू पनि लाइसेन्स प्राप्त एजेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्सारबाट लाइसेन्स प्राप्त गरेर जुन आफ्नो साउजीको लागि हुन्छ नि, जो इम्पोर्टर जुन व्यापारी हो नि उहाँहरूको लागि चाहिँ काम गरिदिनुहुन्छ। हो त्यही नै हो सर, त्यहाँभन्दा बढी चाहिँ त्यस्तो केही छैन।
सर, तपाईँहरूले सर्टिफिकेट पनि दिनुपर्छ, यो सर्टिफिकेट दिनको लागि कति समय लाग्छ?
यस्तो छ सर, हामीले कामको त्यो प्रकृति अनुसार हुन्छ सर। हामीले कुनै कुराको इन्सपेक्सन गर्दाखेरि अलिक धेरै टाइम लाग्यो भने अलिक टाइम लाग्न सक्छ।
हजुर,
कुनै कुरा चाहिँ एकदम बायोसेक्युरिटी रिस्क छैन, एकदमै कम बायोसेक्युरिटी रिस्क भएको चाहिँ हामीले तुरुन्तै पनि दिन्छौँ।
तुरन्तै दिनुहुन्छ।
हजुर,
यो सर्टिफिकेट पाउनको लागि के गर्नुपर्छ सर कार्यालयमा, त्यो पनि जानकारी गराइदिनु।
यो सबै अहिले त कस्तो छ भन्दाखेरि सबै अनलाइन सिस्टम भएको सर।
हजुर
एउटा NNSW भन्ने सफ्टवेयर छ, त्यो चाहिँ अनलाइन सफ्टवेयर हो जुन चाहिँ हामी क्वारेन्टाइनले युज, हामी देशैभरि क्वारेन्टाइनले युज गर्ने त्यही नै सिस्टम हो।
हजुर
त्यसमा चाहिँ पहिला फर्म दर्ता गराउनुपर्छ, त्यो फर्म दर्ता गराएपछि त्यो फर्मबाट चाहिँ आयात निर्यातको काम सञ्चालन गर्न सकिन्छ र सबै चाहिँ अनलाइन हुन्छ, यहाँ के पनि चाहिँ फिजिकल हुँदैन अहिले, सबै अनलाइन।
हजुर। खास उद्देश्य हाम्रो कार्यालयको खास के हो त सर होइन, के छ?
हजुर, हाम्रो खास भनेको मैले अघि पनि भने सुरुमा पनि आयात निर्यातको नियमन हो र बायोसेक्युरिटी थ्रेटलाई चाहिँ सकेसम्म कम गर्ने हो र बाहिर भएको रोग किराहरू चाहिँ हाम्रो देशमा नभित्रिउन्, जसले गर्दा हामीलाई फुड सेक्युरिटीको पनि प्रब्लम नहोस् र नेपालमा भएका रोग प्याथोजन पनि बाहिर नजाउन्। र त्यस्तो भयो भने त फेरि बाहिर देशको सामु हाम्रो देशको पनि इज्जत कम खस्किन सक्छ।
हजुर, दरबन्दी अभावका कारणले गर्दा, जनशक्ति अभावका कारणले गर्दा काम गर्न केही गाह्रो भएको छ तपाईँहरूलाई?
अनि के अस्वस्थ पक्कै भएको छ सर। हामी दुईजना अफिसर छौँ।
हजुर
दुईजना अफिसरले अब सधैँ हामी एभ्री गाडी हामी हेर्न जान नभइने अवस्था छ र हामीलाई त्यो कारणले गर्दा चाहिँ हामीले यसो ऱ्यान्डमली चाहिँ हेर्नुपर्ने अवस्था छ।
हजुर
हामीले एभ्री चिज एभ्री ठाउँमा गएर हामी दुवैजनाले अब त्यो चाहिँ अलिक गाह्रो चाहिँ भएको अवस्था छ।
सर, पहिला यो पशु र प्लान्ट एउटैमा थियो होइन, अहिले पशु क्वारेन्टाइन छुट्टै छ, प्लान्ट छुट्टै छ। अब पशु र तपाईँहरूले गर्ने काम पनि छुट्टै होला होइन, र पशुले हामीलाई के जानकारी गराउनु भयो भने युनिटहरू धेरै छन् भनेर, तपाईँहरूकोमा युनिटहरू रहेका छन् भने कहाँ कहाँ छन्?
हाम्रो देशैभरि 15वटा नाकाहरू छन् जुन चाहिँ
यो कार्यालय अन्तर्गत कुन युनिटहरू रहेको छ, कहाँ?
यो कार्यालय अन्तर्गत कुनै छैन। यो केन्द्रीय कार्यालय छ हरिहर भवनमा, त्यो PQPMC भन्ने छ, plant quarantine and pesticide management centre भन्ने।
हजुर।
त्यो अन्तर्गत चाहिँ 15वटा कार्यालय छन्। 15वटा मध्ये 12वटा नेपाल इन्डिया बोर्डरमा छन् र 3टा चाहिँ चाइना बोर्डरमा छन्, नेपाल चाइना बोर्डरमा।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला? चुनौती, अप्ठ्यारा समस्या खास के हुन् तपाईँहरूलाई?
हामीलाई चाहिँ कहिले कहिले समन्वयको अलिकति कमी हो कि जस्तो लाग्छ।
हजुर
भन्सारले हामीलाई उचित समन्वय नगरेको जस्तो नै हामीलाई अलिक कहिले कहिले फिल हुन्छ र जनशक्तिको कमी पनि एउटा हो।
हजुर। तपाईँहरूले अनुसन्धान गर्नुपर्ने हुन्छ कि हुँदैन सर यहाँ कार्यालयमा, के छ?
हाम्रो त अनुसन्धान गर्ने म्यान्डेट त छैन, तर हामी स्वस्फूर्त रूपले हामीले अनुसन्धान पनि अगाडि बढाइरहेका छौँ।
हजुर। अब यो भनिदिनु, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा खास के हुन्? अब कार्यालय प्रमुखले तपाईँहरूलाई दिने निर्देशन होइन, तपाईँहरूले आफूभन्दा तलका कर्मचारीलाई दिने निर्देशनहरू खास के रहन्छन्?
हजुर, सुशासनका लागि हाम्रो त्यस्तो ठुलो अफिस पनि होइन सर। हामी सानो सानो 5-6 जना कर्मचारी भएको अफिस छौँ। हामी सबैले यो कुरा सुशासन भनेको एकदमै महत्त्वपूर्ण कुरा छ भनेर हामीले आफै बुझेका छौँ र हाम्रो कार्यालय प्रमुख सरले हाम्रो मन्थली हाम्रो मिटिङहरूमा पनि यो कुरामा एकदमै जोड दिनुहुन्छ र हामी यो सुशासनमा चाहिँ हामीलाई जिरो टलरेन्सले पोलिसी लिएर चाहिँ हामी अगाडि बढिरहेको छौँ सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, thank you sir.